नमस्कार दर्शकवृन्द, म हुँ राधेश्याम पटेल र अहिले तपाईँहरूले यो भिडियोमा हेरिराख्नु भएको छ भने यो नजारा हो वीरगन्जको गहवामाई मन्दिरको। र गहवामाई मन्दिरमा तपाईँ अहिले यहाँ देखिराख्नु भएको छ, भर्खरै यहाँ 9 बजेको छ, राति 9 बजेको दृश्य हो। र यहाँ अहिले मन्दिरको मुख्यद्वार चाहिँ बन्द भइसकेको अवस्था छ। आज पञ्चमी, भोलि षष्ठी र सप्तमी र अष्टमी खास गरी यहाँ निकै नै भव्य मेला लाग्ने गरेको छ वीरगन्जमा। अहिले घन्टी बजिरहेको छ र म तपाईँलाई देखाउँदैछु र वीरगन्जको मेला घुमाउने क्रममा छु अहिले, त्यस कारणले यो भिडियो रेकर्ड गरिरहेको छु। हामी एकछिन म देखाउँछु तपाईँलाई यहाँ ब्याकग्राउन्डमा के छ, कस्तो छ यहाँको सजावट अनि यहाँको तयारी कस्तो छ। यो मेला हरेक वर्ष दसैँमा लाग्छ र दसैँको 10 दिन नै यहाँ बिहान 3-4 बजेदेखि नै मान्छे लाइनमा, श्रद्धालु भक्तजनहरू लाइनमा आएर बस्छन् अनि माताको दर्शन गर्छन्। गहवामाई मन्दिरसँग पूजापाठ, यो मन्दिरमा पूजापाठ र आराधना गरिसकेपछि मनोकामना पुरा हुन्छ। यो गहवामाई अतिथि सदनको नजारा हो। गहवामाई अतिथि सदनको यसरी दुलही चाहिँ सिँगारिएको छ र दुलही यहाँ तपाईँहरूले देखिरहनु भएको छ। त्यस्तै घन्टी बज्छ। त्यसपछि यो मन्दिरको म अरू ठाउँतिर जान्छु। यहाँ म देखाइरहेको छु, यो तपाईँको यो अहिले त्यो बलि दिने ठाउँ हो। बलि दिने र यसमा विभिन्न जीवजन्तुहरूको बलि दिएर जुन टाउको त्यसैमा भण्डारण गरेर त्यसैमा त्यसलाई छोप्ने हो र त्यसलाई गाड्ने हो। यहाँ छ तपाईँको पानी धुने धारो भयो, यो पानी धुने धारो। त्यस्तै तपाईँको यो यहाँ पूजापाठ गर्ने स्थलहरू यो दिनभर यहाँ अहिलेदेखि नै पुरै भिड लागिसकेको छ र मन्दिरको चारैतिर यहाँ पूजापाठ गरेको अवस्था छ, तपाईँ देखिराख्नु भएको छ। अहिले पनि केही भक्तजनहरू यहाँ दर्शक र तपाईँको पूजापाठमै अहिले पनि व्यस्त हुनुहुन्छ। यस्तो छ वीरगन्जको एउटा निकै नै चर्चित र प्रसिद्ध ठाउँ, ऐतिहासिक ठाउँ भन्ने हो भने गहवामाई मन्दिर। र वीरगन्ज आएर गहवामाईको मन्दिरको दर्शन गर्नु भएन भने वीरगन्ज घुमेको अधुरो हुन्छ जस्तै लाग्छ। त्यस कारणले तपाईँले गहवामाई मन्दिर पनि आएर घुमिसक्नुभयो होला। घुम्नु भएको छैन भने यो भिडियो देखेर लाइक, कमेन्ट, सेयर गर्नुहोला, घुम्नुहोला। र अब म तपाईँलाई देखाउँदैछु मायास्थान मन्दिर, गहवामाई मन्दिरको अगाडिको नजारा के छ। यस्तो मेला लागेको छ, हेर्नुहोस्, यस्तो मेला छ। सडकमै सबै सामग्रीहरू यहाँ राखिएको छ र मेला यस्तो छ। म मेलाको अब यता अलिकति टाढा भएर मन्दिरको माथिल्लो भाग र माथिको गुम्बज कस्तो देखिएको छ त्यो कुरा म देखाउन चाहन्छु हजुरहरूलाई। हेर्नुहोस्, यहाँ कोही सेल्फी लिन व्यस्त छ। यस्तो छ, हेर्नुहोस् यो मेला मन्दिर। त्यसपछि मायास्थानदेखि लिएर घन्टाघर, यता आदर्शनगर चोक र गढीमाई के भन्छ गीता मन्दिर, घडीहरुवा गीता मन्दिर ठाउँतिर पनि गजबको पुरै सडक नै ढाक्ने गरी मेला लागेको छ। तर पोहोर सालभन्दा यसपालि हल्का सडकको यातायातलाई व्यवस्थित बनाउने चाहिँ यहाँको स्थानीय प्रहरी प्रशासनको प्रतिबद्धता छ, व्यवस्थित वीरगन्ज अभियानको प्रतिबद्धता छ। त्यस कारणले कडाइ गरिएको छ। मुख्य गरी 2 दिन, सप्तमी र अष्टमीको दिन, 2 दिनको मेला यहाँको भव्य मेला हुनेछ। र यस मेलामा तपाईँको नारायणी अञ्चलका यो पर्सा, बारा, रौतहट, मकवानपुर, त्यस्तै बिहारका विभिन्न ठाउँका श्रद्धालु भक्तजनहरूको आगमन हुन्छ। हजारौँ हजारौँ श्रद्धालुहरू आउने मेला हो यो वीरगन्जको। हस्त, तपाईहरुले भिडियो हेर्नुभयो, मन पर्यो भने तपाईहरुले यसलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथीहरूलाई सुझाव गरिदिनु होला, मेन्सन गरिदिनु होला। Thank you so much for watching this video. हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ र केही कुराहरू फरक लिएर आउने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।